नमस्ते, म पुनम श्रेष्ठ। स्वागत छ आजको कक्षामा। आज हामी कक्षा 7 को गणित विषय अन्तर्गत ट्रान्सफर्मेसन भन्ने पाठको बारेमा सिक्न गइरहेका छौँ। अब कक्षातिर लागौँ। आज हामी ट्रान्सफर्मेसन यानि कि स्थानान्तरणको बारेमा सिक्नेछौँ र यस पाठ अन्तर्गत हामी रिफ्लेक्सन जसलाई परावर्तन भन्छौँ, रोटेसन यानि परिक्रमण र डिस्प्लेसमेन्ट यानि विस्थापनको बारेमा सिक्नेछौँ। ल अब सुरु गरौँ रिफ्लेक्सनबाट। रिफ्लेक्सन यानि परावर्तन भन्नाले कुनै पनि वस्तु वा चित्रको प्रतिबिम्बलाई परावर्तन भन्छौँ। जस्तै उदाहरणको लागि ऐनामा हामी आफ्नै चित्र वा प्रतिबिम्ब जसलाई हामी इमेज पनि भनेर भन्छौँ, इमेज देख्न सक्छौँ र ऐनाको नजिक र टाढा हेर्दा प्रतिबिम्ब परावर्तन पनि नजिक र टाढा हुन्छ। जस्तै मिरर भन्नाले ऐना, ऐनामा हामीले आफ्नो इमेज जसलाई हामी प्रतिबिम्ब भनेर भन्छौँ, हामी प्रतिबिम्ब देख्न सक्छौँ र यो ऐनामा हामीले हेर्दा ऐनामा कुनै पनि वस्तु नजिक वा टाढा हुँदा प्रतिबिम्ब परावर्तन पनि नजिक वा टाढा हुन्छ। यदि वस्तु टाढा छ भने प्रतिबिम्बमा पनि टाढा देखिन्छ, यदि वस्तु नजिक छ भने प्रतिबिम्बमा पनि नजिक देखिन्छ। त्यसरी नै मिरर र अब्जेक्टमा यसरी रिफ्लेक्सन गराउन सक्छौँ। यसरी हामीले यो अब्जेक्ट र यो मिरर इमेज हामीले देख्न सक्छौँ र यसमा हामीले जुन रेखामा प्रतिबिम्ब बनेको छ त्यसलाई हामीले परावर्तन अक्ष यानि कि एक्सिस अफ रिफ्लेक्सन भनेर भन्छौँ। जहाँनिर यो रेखामा इमेज बनेको छ, यहाँनिर जस्तो इमेज बनेको छ भने यसलाई हामीले एक्सिस अफ रिफ्लेक्सन भनेर भन्छौँ। र त्यसरी नै वास्तविक आकृति परावर्तन भई प्रतिबिम्ब बन्छ। यसरी हाम्रो रियल इमेज चाहिँ यसरी रिफ्लेक्ट भएर चाहिँ प्रतिबिम्ब यानि इमेजहरू बन्छ र वास्तविक आकृति र प्रतिबिम्ब अनुरूप हुन्छन् र दुईटा उस्ता उस्तै पनि हुन्छ भने वास्तविक आकृति र प्रतिबिम्बको क्षेत्रफल पनि आपसमा बराबर हुन्छ। यो दुईटामा कति फरक छ त त्यति नै यता पनि फरक हुन्छ भने कुनै पनि ज्यामितीय चित्र वा आकृतिलाई परावर्तन गर्दा आकृति र प्रतिबिम्ब परावर्तन अक्षबाट बराबर दूरीमा पर्दछन् र यसलाई नै हामीले बराबर दूरी भनेर भन्छौँ। जस्तो एउटा इक्जाम्पल हेरौँ। यो एउटा ट्रायङ्गल छ र यसलाई रिफ्लेक्ट गर्दा यो एक्सिस अफ रिफ्लेक्सन भयो यानि कि परावर्तनको अक्ष, र यसलाई हामीले रिफ्लेक्ट गरेपछि यो कस्तो हुन्छ त? यसरी रिफ्लेक्ट गर्दा यो दुईटा बीचमा यो एक्सिसबाट कतिको फरक छ यता पनि त्यतिकै फरक हुन्छ र यो दुईटा रियल अब्जेक्ट र इमेजहरू उस्तै पनि हुन्छन्। जस्तो यो रियल अब्जेक्ट भयो र यो मिरर इमेज। र यही कुरा चाहिँ हामीले ग्राफमा पनि गर्न सक्छौँ। जस्तै इक्जाम्पलको लागि यहाँनिर एउटा एक्सिस अफ रिफ्लेक्सन छ, जस्तो यहाँनिर एम एम ड्यास भन्ने एक्सिस अफ रिफ्लेक्सन छ र यहाँ यसमाथि एउटा ट्रायङ्गल बनेको छ। यो रह्यो ट्रायङ्गल एबिसी र मैले यहाँबाट यसरी एउटा लाइन ताने र तान्दा यहाँनिर यस्तो पर्पेन्डिकुलर बनाएँ र यता पनि लाइन ताने र यो पनि पर्पेन्डिकुलर र यो पनि ताने, यो पनि पर्पेन्डिकुलर। अब मैले स्केलको सहायताले जस्तो यहाँ ए बाट यहाँ मैले पी भनेर नाम दिए, यता क्यू भनेर दिए र यता आर भनेर दिए। ए देखि पी सम्म जस्तो उदाहरणको लागि 3 सेन्टिमिटर छ भने फेरि मैले पी देखि नै स्केलको सहायताले तल 3 सेन्टिमिटर तान्छु सिधा, यो सिधा 3 सेन्टिमिटर मैले ताने र मैले यहाँनिर ए ड्यास भनेर लेखेँ। त्यसरी नै यो बी देखि क्यू सम्म मानौ 2 सेन्टिमिटर छ भने फेरि यो क्यू देखि मैले यहाँनिर 2 सेन्टिमिटर स्केलले नापे र मानिलिउँ 2 सेन्टिमिटर यहाँ पर्यो र मैले यहाँनिर बी ड्यास भनेर लेखेँ। त्यसरी नै यो सी देखि आर सम्म पनि 2 सेन्टिमिटर छ भने आर देखि फेरि मैले तल 2 सेन्टिमिटर ताने र 2 सेन्टिमिटर मानिलिउँ यहाँ छ र मैले यहाँनिर सी ड्यास भनेर लेखेँ। अब जति पनि मैले यो A dash B dash C dash लेखेँ यो सबै रिफ्लेक्सन हो, रिफ्लेक्सन अफ पोइन्ट्स, र यसलाई हामीले जोड्दा यहाँनिर कस्तो आकृति बन्छ त? यसलाई हामीले ए र बी यसरी जोड्यौँ, त्यसरी नै बी र सी र ए र सी पनि जोड्दा हाम्रो यस्तो आकृति बन्यो र यसलाई चाहिँ हामीले रिफ्लेक्सन भनेर भन्छौँ। रिफ्लेक्सन अफ ट्रायङ्गल एबिसी भनेको triangle A dash B dash C dash यसरी हुन्छ। र हामीले अघि भर्खर पढे अनुसार यो एक्सिस अफ रिफ्लेक्सनमा जस्तो यहाँ जति रियलमा रियल अब्जेक्टको यहाँ कति फरक छ एक्सिसमा, त्यसरी नै यता इमेजमा पनि त्यति नै फरक हुन्छ। अब यहाँ 2 सेन्टिमिटर फरक हुँदा यता पनि 2 सेन्टिमिटर नै भयो, यता 3 सेन्टिमिटर हुँदा यता पनि 3 सेन्टिमिटर र यो बीचमा 2 सेन्टिमिटर हुँदा यता पनि 2 सेन्टिमिटर।
यसरी स्केलको सहायताले पनि तपाईले रिफ्लेक्सन गर्न सक्नुहुन्छ भने ग्राफ पेपरमा पनि रिफ्लेक्सन गर्न सक्नुहुन्छ। र ग्राफ पेपरमा हामीले कसरी गर्छौं त त्यो पनि हेरौं। यसरी यो एउटा ग्राफ भयो र यो ग्राफमा मैले जस्तो यहाँनिर ए भनेर प्लट गरेँ र यसमा मेरो एक्सिस अफ रिफ्लेक्सन भनेको एक्स र एक्स ड्यास छ भने यसलाई मैले रिफ्लेक्ट गर्दा कतातिर गर्छु त? अब यसमा हेर्नुस् त, यसको कोअर्डिनेट भनेको -2 1 छ। यसलाई मैले रिफ्लेक्ट गर्दा यो भयो एक्सिस अफ रिफ्लेक्सन भनेपछि यो तलतिर जान्छ र यसमा चाहिँ यो 2 बाट एक स्टेप माथि छ यो ए। अब यसलाई मैले रिफ्लेक्ट गर्दा यहाँनिर हुन्छ 2 बाट एक स्टेप तल, यहाँ भयो ए ड्यास। यसरी चाहिँ हामीले रिफ्लेक्ट गर्न सक्छौँ। त्यसरी नै अर्को इक्जाम्पलको लागि जसरी मैले यहाँनिर बी भनेको यहाँ यसको कोअर्डिनेट हेर्नुहोस् त, यता 2 र माथि पनि 2, 2 2 भयो। अब यो एक्सिस अफ रिफ्लेक्सन यो भएपछि हाम्रो इमेज तलतिर बन्ने भयो। अब यसबाट तल जाँदा यहाँ 2 बाट 2 स्टेप माथि छ भने यसको तल जाँदा यो 2 बाट 2 स्टेप तल यहाँनिर बी ड्यास बन्ने भयो। यसरी चाहिँ हामीले रिफ्लेक्सन गर्न सक्छौँ। त्यसरी नै मैले अर्को एउटा पनि फेरि पोइन्ट गरेँ, यहाँ 1 छ, 1 बाट यसरी 4 मैले यहाँ गरेँ, यो भयो सी र यो सी को कोअर्डिनेट भनेको 1 बाट 4 स्टेप माथि भनेको 1 4। यसरी मैले सी पोइन्ट सी को रिफ्लेक्सन गर्दा यहाँबाट 1 बाट 4 स्टेप माथि गएको छ भने अब यहाँ 1 बाट 4 स्टेप तल भन्दा यहाँनिर भयो। यसरी चाहिँ हामीले रिफ्लेक्सन गर्न सक्छौँ र यसलाई भन्छौँ हामीले रिफ्लेक्सन। र यो रिफ्लेक्सन गर्दा हेर्नुहोस् त, दुईटा यो रियल अब्जेक्ट र इमेजमा उत्तिकै बराबर दूरी छ। यसमा पनि 2 2 छ, यसमा पनि 2 -2 छ, बराबर दूरी छ। अब हामी यो चित्रलाई एकचोटि जोडिदिउँ, ए र बी, बी र सी, त्यसपछि ए र सी, यसरी ट्रायङ्गल बन्यो। त्यसरी नै अब हामी प्रतिबिम्बहरू पनि जोडौँ। प्रतिबिम्बहरू जोड्दा एबी, बीसी र एसी, र यसमा तपाईहरूले स्केलको हेल्पले जोड्नु भयो भने अझ धेरै राम्रो पनि देखिन्छ। अब हामी रोटेसन सिक्छौँ। रोटेसन यानि होसियारीका साथ आवश्यक मात्रामा निश्चित बिन्दुमा वस्तुहरूको घुमाइलाई परिक्रमण भनेर भनिन्छ भने कुनै पनि ज्यामितीय आकृतिलाई दिएको कोण र दिशामा दिएको बिन्दुको वरिपरि घुमाएर स्थानान्तरण गर्नुलाई परिक्रमण भनिन्छ। जस्तै हामीले घडीको सुई घुमेको देख्छौँ, त्यो पनि रोटेसन हो। र हामीले कहिलेकाहीँ गाडीहरू गुडिराख्दाखेरि जुन गाडीको पाङ्रा गुड्छ त्यो पनि रोटेसन हो। कुनै पनि चिजहरू हामीले घुमाउँछौँ भने त्यसलाई हामी रोटेसन भन्छौँ। जस्तै हामीले पानी खान खोज्दा पानीको एउटा बोतलमा भएको बिर्को जुन हामीले घुमाएर खोल्छौँ अथवा घुमाएर बन्द गर्छौँ त्यसलाई पनि हामीले रोटेसन भनेर भन्छौँ। जस्तो घडीको सुई दिशामा भएको परिक्रमणलाई हामीले नेगेटिभ रोटेसन भनेर भन्छौँ। जस्तै उदाहरणको लागि यहाँ यसरी एउटा मानव घडी छ र यो घडीको सुई घुम्दा यसरी क्रमशः घुम्दै जान्छ र यसरी क्रमशः घुम्दै जानेलाई हामीले भन्छौँ क्लकवाइज डिरेक्सन। र क्लकवाइज डिरेक्सनलाई हामीले नेगेटिभ रोटेसन यानि ऋणात्मक परिक्रमण भनेर भन्छौँ। र हामीले यो नेगेटिभ रोटेसन गर्दा जुन निश्चित डिग्री दिएको हुन्छ हामीलाई, जस्तो 90 डिग्री, 90 डिग्री अथवा 180 डिग्री अथवा 60 डिग्री, हामीले जति पनि एङ्गलहरू बनाउँछौँ यो प्रोट्र्याक्टरको सहायताले त्यो एङ्गलहरू सबै हामीले यसरी तलबाट यानि कि क्लकवाइज डिरेक्सन चाहिँ घुमाउँदै जान्छौँ। त्यसरी नै अब हामीले क्लकवाइज गर्यौँ, त्यसरी हामी अब एन्टी क्लकवाइज पनि गर्छौँ। जस्तो एन्टी क्लकवाइज भन्नाले सोही घडीमा उल्टोबाट घुम्छ, यानि कि यस्तो हुन्छ र यताबाट घुम्दै जान्छ भने त्यसलाई चाहिँ हामीले एन्टी क्लकवाइज डिरेक्सन भनेर भन्छौँ। घडीको सुई जस्तो घुम्यो भने क्लकवाइज, घडीको सुई भन्दा विपरीत घुम्यो भने एन्टी क्लकवाइज डिरेक्सन। र एन्टी क्लकवाइज डिरेक्सनलाई हामी पोजिटिभ रोटेसन भनेर भन्छौँ, जसलाई हामी धनात्मक परिक्रमण पनि भनेर भन्छौँ। र यस अन्तर्गत हामीले पोजिटिभ अथवा नेगेटिभ रोटेसन गर्दा 90 डिग्रीको एङ्गल बनाउँदा अथवा 180 डिग्रीको एङ्गल बनाउँदा अथवा 60 डिग्रीको एङ्गल बनाउँदा कस्तो चित्र बन्छ त त्यो बारेमा हामी सिक्छौँ। र परिक्रमणले समतल सतहमा रहेका ज्यामितीय आकृतिलाई कुनै बिन्दुबाट एउटै दिशा र उत्तिकै कोणमा स्थानान्तरण गर्दछ। अब हामी केही इक्जाम्पलहरू गर्छौँ यसमा। अब हामी क्लकवाइज डिरेक्सन यानि कि पोजिटिभ रोटेसन, घनात्मक परिक्रमणबाट कसरी हामी यो पिक्चरलाई रोटेट गर्छौँ त त्यो सिक्छौँ। जस्तो यहाँनिर चित्र दिएको छ ABC र यसमा यहाँनिर सेन्टर यहाँनिर रहेको छ यसरी पोइन्ट अनि ओ, यो भनेको सेन्टर अफ रोटेसन हो। यो सेन्टर अफ रोटेसनबाट हामीले चाहिँ घुमाउँदै जान्छौँ र यसमा हामीले पहिला यो एन्टी क्लकवाइज डिरेक्सन यानि कि घडीको सुई भन्दा विपरीत दिशाबाट घुम्ने भएको भएर हामीले यसरी यहाँ रोटेट गर्छौँ र हामीले यो ए बाट पहिला ओ सम्म यसरी लाइन तान्छौँ र यो लाइनबाट हामीले यहाँनिर प्रोटेक्टर यसरी प्रोटेक्टर राखेर 90 डिग्री मेजर गर्छौँ। हामीले यसरी यहाँनिर लाइन तानिसकेपछि हामीले यहाँनिर प्रोटेक्टर राख्छौँ र प्रोटेक्टर राखेर हामीले यसरी यो ए बाट 90 डिग्री मेजर गर्छौँ र 90 डिग्री मेजर गर्दा हाम्रो यहाँबाट 90 डिग्री भनेको अलमोस्ट यहाँनिर आइपुग्छ अन्दाजी। तपाईहरुले प्रोटेक्टर युज गरेर गर्नुस् र कम्पासको सहायताले यहाँदेखि ओ देखि ए सम्म कतिको ग्याप छ त त्यति नै उति नै ग्याप चाहिँ यहाँ यो ओ देखि यहाँ माथि ए ड्याससम्म बनाउनुस्। मैले यहाँ यतिको ग्याप गरेँ। त्यसरी नै अब फेरि यो ओ देखि सी सम्म कति दूरी छ त यो पनि मेजर गरौँ र यसरी लाइन तानिसकेपछि फेरि प्रोट्र्याक्टरको सहायताले यहाँनिर प्रोट्र्याक्टर राखेर फेरि यसमा 90 डिग्री बनाऊ र यसमा 90 डिग्री बनाउँदा यहाँनिर यसरी 90 डिग्री बन्यो र ओ देखि सी सम्म फेरि कम्पासको सहायताले यहाँनिर कति छ त यो बीचको दूरी हो त्यति नै दूरीले यहाँनिर एउटा पोइन्ट बनाऊ र यहाँ मैले लिए सी ड्यास भने। त्यसरी नै अन्त्यमा ओ देखि बी सम्म कतिको ग्याप छ त फेरि स्केलको सहायताले यसरी लाइन बनाऊ र यो ग्याप नापौँ पनि। फेरि यहाँबाट 90 डिग्री बनाऊ र 90 डिग्री बनाउँदा यसरी यहाँनिर 90 डिग्री भयो र यहाँ ओ देखि सी सम्मको दूरी कति छ त फेरि कम्पासले यहाँदेखि यहाँसम्म नापेर त्यसरी नै यहाँ फेरि एउटा चिन्ह बनाऊ र यो भयो बी ड्यास र अन्तमा यी बिन्दुहरू हामी एक आपसमा जोडौँ र जोडेपछि यहाँनिर भयो यो चित्र। यसरी चाहिँ हामीले रोटेसन गर्न सक्छौँ। तपाईहरुले प्रोट्र्याक्टरको सहायताले गर्नुभयो भने यो चित्र अझ झन राम्रो देखिन्छ। त्यसरी नै अब हामी क्लकवाइज डिरेक्सनबाट सिक्छौँ। अब हामी क्लकवाइज डिरेक्सन सिक्छौँ यानि कि नेगेटिभ रोटेसन, ऋणात्मक परिक्रमण। अब यसमा हामीले कसरी रोटेट गर्छौँ त त्यो सिक्छौँ। जसरी यसरी यहाँ मसँग ट्रायंगल एबीसी छ र यसलाई मैले क्लकवाइज रोटेट गर्दा यसरी यहाँबाट तलबाट रोटेट गर्दै लान्छु र यसलाई रोटेसन गर्दा यहाँनिर भयो सेन्टर अफ रोटेसन र यसमा पनि मैले पहिला ओ र ए को यसरी लाइन जोड्छु र यताबाट 90 डिग्री बनाउँछु। यसरी प्रोट्र्याक्टर नाप्दा यहाँनिर भयो 90 डिग्री र यो 90 डिग्रीबाट ओ र ए मा कतिको दूरी छ त त्यति नै दूरी नापेर मैले यहाँनिर फेरि बीचमा यसरी दूरी नापेर पोइन्ट लेख्छु र यहाँनिर ए ड्यास भनेर लेख्छु। जस्तै यहाँनिर 3 सेन्टिमिटर छ भने यता पनि 3 सेन्टिमिटर, यदि यता 4 सेन्टिमिटर छ भने यो दूरी पनि 4 सेन्टिमिटर। हामीले कम्पासको सहायताले पनि नापेर यसरी एउटामा कम्पासको बिन्दु राखेर अर्कोले पेन्सिलले पनि मेजर गर्न सक्छौँ भने स्केलले पनि मेजर गरेर पोइन्ट राख्न सक्नुहुन्छ। त्यसरी नै फेरि ओ र बी को यसरी लाइन बनाउने र फेरि यताबाट हामीले 90 डिग्री बनाउँछौँ। यताबाट 90 डिग्री बनाउँदा यसरी यो भयो 90 डिग्री, यहाँनिर 90 डिग्री बनाएँ र मानौँ एकछिनको लागि ओबी 6 सेन्टिमिटर छ भने मैले यता पनि 6 सेन्टिमिटरसम्म बनाउँछु र यहाँनिर बनाएर मैले यता बी ड्यास गरेर लेख्छु। त्यसरी नै फेरि ओ देखि सी सम्म यसरी मेजर गर्छु र ओ देखि सी सम्म मेजर गरेर फेरि यताबाट 90 डिग्री बनाउँछु र 90 डिग्री बनाएर मैले यहाँनिर यदि ओ र सी को 5 सेन्टिमिटर फरक छ भने यता ओ र सी ड्यासको पनि मैले यसरी 5 सेन्टिमिटर नापेर एउटा पोइन्ट लेखेर सी ड्यास गर्छु र अन्त्यमा म यो फिगरहरू जोड्छु। यसरी ए बी बी सी र एसी जोडेर यसरी चाहिँ हामीले रोटेसन गर्न सक्छौँ र यही तरिकाले हामीले 180 डिग्रीको रोटेसन पनि गर्न सक्छौँ र 180 डिग्रीको रोटेसन सिकौँ। जस्तो यहाँ प्रश्नमा, जस्तो यहाँ मसँग एउटा चित्र छ OACB र मैले यो चित्रलाई 180 डिग्रीको क्लकवाइज डिरेक्सन, जसलाई हामी नेगेटिभ रोटेसन भनेर भन्छौँ भने ऋणात्मक परिक्रमण पनि भनेर भन्छौँ र यसमा मैले 180 डिग्रीबाट रोटेट गर्नुपर्नेछ र यसमा मैले सेन्टर अफ रोटेसन भनेर मैले यो ओलाई लिन्छु यसरी र यो ओलाई नै मैले सेन्टर अफ रोटेसन गरेर मैले यहाँ ओ देखि ए सम्म कसरी रोटेट गर्ने त त्यो हेरौँ। यहाँनिर मैले क्लकवाइज रोटेसन भनेर लिए। क्लकवाइज भनेको घडीको सुई, जस्तो घडीको सुई यस्तो छ भने यसरी घुम्दै जान्छ, हो यसरी नै क्लकवाइज डिरेक्सनबाट घुमाउनु छ। र यहाँनिर यो सुरुमा म ए को घुमाउँदा अब मलाई यसबाट घुमाउनु पर्यो भने मैले यहाँ तलबाट घुमाउनु पर्ने हुन्छ। सो म यहाँ तलबाट घुमाउँदै जान्छु र यो तलबाट घुमाउनलाई म यहाँ यसरी प्रोट्र्याक्टरलाई ओमा राखेर यसरी प्रोट्र्याक्टर राख्छु र प्रोट्र्याक्टर राख्दा यहाँनिर 180 डिग्री यसरी राख्दा 180 डिग्री कतातिर पर्यो भन्दा यतातिर पर्यो। अब यसमा पनि यो ओ देखि ए सम्म कति सेन्टिमिटर लामो छ त, मानिलिउँ ओ देखि ए सम्म 5 सेन्टिमिटर लामो छ भने यो 100 यता पर्यो। अब म यता पनि 5 सेन्टिमिटर यसरी लामो लाइन कोर्छु। यसरी 5 सेन्टिमिटर मैले यसरी लामो लाइन कोरेँ। अब यो भयो ए ड्यास। त्यसरी नै अब यो बीबाट पनि 180 कोर्दा यसरी सिधा बी ड्यास यो जति छ यता पनि म त्यति नै लाइन लामो कोर्छु। अब त्यसरी नै यहाँ सी, यो भयो सी। अब सीबाट 180 कोर्दा यो यतातिर पर्छ र यहाँ भयो सी ड्यास। अब यो जति लामो छ यहाँ पनि यति नै लामो पार्ने अनि हामी यसरी वरिपरि जोड्छौँ र यो भयो रोटेसन। रोटेसन 180 बाट हामीले रोटेट गरेर यसरी फिगर बनायौँ। अब यसमा हेर्दा सानो ठुलो देखिए तापनि तपाईहरुले स्केल मेजर गरेर प्रोट्र्याक्टरको हेल्पले गर्नुभयो भने यो बराबर देखिन्छ र गर्ने तरिका यसरी नै हो। अब हामी डिस्प्लेसमेन्टको बारेमा सिक्छौँ। डिस्प्लेसमेन्ट यानि विस्थापन भन्नाले समतल सतहमा रहेका ज्यामितीय आकृतिका हरेक बिन्दुलाई उही दिशामा स्थानान्तरण गर्नुलाई विस्थापन भनेर भन्छौँ। जस्तो उदाहरणको लागि मसँग यहाँनिर एउटा ट्रायंगल छ। यो ट्रायंगल P, Q र R र यसमा यहाँनिर यसरी यो OM ले डिस्प्लेसमेन्ट डिरेक्सन देखाइरहेको छ र हामीले यही डिरेक्सनतर्फ चाहिँ डिस्प्लेसमेन्ट यानि कि विस्थापन गर्छौँ र यो विस्थापनमा विस्थापन आकृति र प्रतिबिम्ब अनुरूप हुन्छन् भने कुनै पनि बिन्दुलाई विस्थापन गर्दा दिएको दिशामा समानान्तर रेखा हामीले खिच्छौँ। जस्तो अब यहाँनिर OM भनेर यो डिस्प्लेसमेन्ट डिरेक्सन दिएको छ र अब यसबाट हामीले समानान्तर रेखाहरू खिच्दै जान्छौँ। अब OM यहाँसम्म कति दूरी छ त त्यति नै दूरीमा हामीले P देखि पनि मेजर गरेर एउटा लाइन हामी खिच्छौँ यसरी। यो भयो P dash. त्यसरी नै यो OM को दूरी कति छ त त्यसरी नै हामीले Q को पनि दूरी खिच्छौँ। यो भयो Q dash. त्यसरी नै अब R को दूरी कति छ त्यति नै दूरीमा हामीले R पनि खिच्छौँ र यो भयो R dash. र अन्त्यमा हामीले यसरी लाइनहरू जोड्छौँ र यसरी चाहिँ हामीले कुनै पनि दिएको आकृतिको डिस्प्लेसमेन्ट यानि कि विस्थापन गर्छौँ। यहाँ जति दूरी छ OM को त्यति नै दूरीबाट हामीले यो सबै लाइनहरू खिच्दै जान्छौँ र यसमा हामीले सेट स्क्वायरको प्रयोगले डिस्प्लेसमेन्ट गर्छौँ। र अन्त्यमा म तपाईहरुलाई केही होमवर्क दिन गइरहेको छु। यो रहेको छ आजको तपाईको तीनटा होमवर्क र यो होमवर्क अनुसार प्रश्न नम्बर 1 मा परावर्तन यानि कि रिफ्लेक्सन भनेको के हो एउटा उदाहरण सहित परिभाषा लेख्नुहोस्। त्यसरी नै प्रश्न नम्बर 2 मा रोटेसन भनेको के हो उदाहरण सहित परिभाषा लेख्नुहोस् र साथसाथै प्रश्न नम्बर 3 मा विस्थापन भन्नाले के हो त त्यसको परिभाषा उदाहरण सहित लेख्नुहोस्। र यो होमवर्क गर्दा तपाईहरुलाई कुनै समस्या भएमा अथवा कुनै सल्लाह सुझाव जिज्ञासा छन् भने हाम्रो इमेल एड्रेसमा पनि मेल गर्न सक्नुहुन्छ। हाम्रो इमेल एड्रेस रहेको छ learning@diawalk.edu.np। धन्यवाद।